मेरो यहाँ व्यवस्था हुन्छ भने म चाहिँ नानु म आफूसँग लगेर बसाउँछु, अनि चाहिँ सँगै भयो भने धेरै राम्रो होला, सहज होला भनेर मात्रै मैले
भोजराजले स्ट्याटस के लेख्नुभयो भने उस्काउने मेरो छोरा यति कमाउँछ, मेरो छोरा उति कमाउँछ, युट्युबबाट यति आउँछ, टिकटकबाट यति आउँछ, सुन है, टिकटकबाट यति आउँछ, सामाजिक सञ्जालबाट यति आउँछ, कार्यक्रम गरेर पूर्व बेजीदेखि महाकालीसम्म यति आउँछ भनेर मैले उहाँलाई भनेर होइन। फोन गर्दा त सरले त्यही भन्नुभयो होइन।
त्यति मात्र हो सर भने।
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा कि स्कुलले भन्यो?
प्रिन्सिपल सरले भनेको कुरा हो।
उहाँले गएर भन्नुभयो भोजराजलाई।
उहाँले भन्नुभयो नि त, के तपाईँ झुट बोल्नु भयो र?
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको?
होइन, स्कुलले भने कि प्रिन्सिपल सरले
तपाईँले कसले फोन गरे हो?
अनि मैले त तपाईँलाई त्यो कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है, र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु।
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो सर।
उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन यो, नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन। अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि।
होइन, भोजराज थापाले जसरी तपाईँले विगतका दिनमा जसरी उहाँहरूले जो प्रतिभा लिएर आउनुहुन्छ उहाँको त लगभग लगभग जिम्मा उहाँले लगभग लगभग लिनुहुन्छ। अब तपाईँले भोजराज थापा गएर फेरि सामाजिक सञ्जालमा 1-1.5 वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजराज थापाको टिमसँग पनि सल्लाह गरे, अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो कि मलाई।
तपाईँले क्वेसन सुन्नु, मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ जीवनजी?
अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले
दुई दिन उहाँहरू जानुभन्दा अगाडि हामीलाई थाहा नभई नहुँदै फोन भएको छ भन्दैछु कि।
ए त्यसो भए तपाईँले त्योभन्दा पहिले हो भने त 1.5 वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजराज थापाले लिएर आउने बेला पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या, त्यही भएर
अर्को तपाईँ फेरि त्यो बुझ्ने भएर मिडियाले सबको बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन।
हो, त्यही बुझाउन आएको
उहाँहरू जानुभन्दा अगाडि प्रिन्सिपल सरले टिकटकमा देखेर अहिले पनि नानीलाई पहिले ल्याउने भनेको थियौँ सर, त्यति बेला उहाँको बाबाले गर्दा के अरे यहाँ राख्नु भएन, अनि अहिले ल्याउन त सर फोन एकचोटि गर्नु भने चाहिँ अर्जुनजीहरू जानुभएको थिएन होइन, कुरै थिएन। हामीलाई किन थाहा हुन्छ उहाँको प्लान होइन, त्यो कुरै आएको थिएन। त्यो दिन मैले फोन गरेँ, फोन गरिसकेपछि अनि म त खुसी भएँ नि त, पछि उहाँहरू गइसकेपछि मैले फोन गरेर उहाँकोसँगै कुरा गराएँ। अनि उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भनेपछि म छोरी राख्न तयार छु, म इन्डिया गएर छोरी काठमाडौँ एक्लै राख्न चाहिँ सक्दिनँ। अर्जुनजीहरूको प्लान केही पनि थाहा नभइकन कुरो भएको थियो प्रिन्सिपल सरले टिकटकमा हेरेपछि होइन। त्यो मैले ल्याउनुपर्छ भने होइन, प्रिन्सिपल सरले भनिदिनुहोस् भने, अनि एकचोटि क्लियरली बुझ्नुहोस्। अनि त्यसपछि यो भइसकेपछि अनि पछि अर्जुनजीहरू जानुभयो। कसैले गर्नुपर्ने काम कसैले गरिदिँदै गर्दा खुसीको कुरा होइन, सकियो नि होइन, यसपछि केही कुरै रहेन होइन।
एकदम हो,
अनि पछि फेरि प्रिन्सिपल सरले सर कुरो के अरे के भएछ एकचोटि फोन गरिदिनु न भनेपछि नानी हिँडेको दिन फोन भयो। हिँडेको दिन फोन भइसकेपछि नानी हिँडिन् सर, अब के अरे म पनि अब भोलि या पर्सि हिँड्छु, अनि नानीलाई चाहिँ त्यहाँ पढाउने बसाउने कुरा छ। आफै कुरा के जोड्नु भयो भने उहाँले याद गर्नुभएको छैन, हाम्रो त के अरे त्यो खालको रहेन नि त होइन, कुरा भएकै कुरा मात्रै हो चाहिने। अनि नानीलाई पढाउने कुरा भएको छ, पढाउने भएको भए त सक्यो त होइन। अनि उहाँले के भन्नुभयो भने मलाई सहित केही व्यवस्था हुन्छ भने चाहिँ नानी पढ्छिन्, म फेरि इन्डिया गएर एक्लै छोरीलाई काठमाडौँ राख्न चाहिँ सक्दिनँ, नानी म पनि त्यहाँ बस्ने वातावरण भयो भने चाहिँ पढाउँछु उहाँले भन्नुभयो।
त्यो त ठिकै कुरा हो।
तपाईँले फेरि एक्लै काठमाडौँ
एकछिन है, त्यही त उहाँ त त्यो त उहाँको राइट हो नि त होइन, हामीले किन बोल्दिनँ, सकियो होइन। सकभर भोजा सरले व्यवस्था गर्नुहुन्छ होला भन्ने आयो हाम्रो कुरा होइन, केही कुरै आएन। अनि त्यो त्यति भनिसकेपछि जीवन सर यता सुन्नुहोस्, जीवन सर डिबी सर यता सुन्नुहोस् है। अनि त्यति कुरा भइसकेपछि कतै कल भयो कुरा, तपाईँको र मेरो कुरा भयो, अनि नानीलाई पढाइदिएपछि सकिएन, मेरो
भएन सर, भएन।
भनेपछि तपाईँले उक्साएको होइन यसको अर्थ।
पाटो सकिएन, मेरो पाटो पनि सकियो र अनि महर्षि स्कुलको पाटो पनि सकिएन कि महर्षि स्कुलले फोन गर्यो तपाईँहरू हिँडेपछि कि मैले गरेँ होइन।
गरेको छैन छैन छैन
अनि पोइन्ट चाहिँ कहाँनिर आयो, अनि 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 भोजराजले स्ट्याटस के लेख्नुभयो भने उस्काउने मेरो छोरा यति कमाउँछ, मेरो छोरा उति कमाउँछ, युट्युबबाट यति आउँछ, टिकटकबाट यति आउँछ, सुन है, टिकटकबाट यति आउँछ, सामाजिक सञ्जालबाट यति आउँछ, कार्यक्रम गरेर पूर्व बेजीदेखि महाकालीसम्म यति आउँछ भनेर मैले उहाँलाई भनेर होइन। ल एकचोटि तपाईँहरू एकदम कुल माइन्डमा सोच्नुहोस् कि कसैको जिम्मा कसैले लिन सक्छ यति प्रोग्रामको, गीतको, टिकटकको, फेसबुकको, सामाजिक सञ्जालको हामीले गरेको गीतको रिजल्ट थाहा हुन्न हामीलाई होइन, एउटा गीतको। अनि भनेपछि मैले उहाँलाई चाहिँ त्यो छोरीको बारेमा मेरो छोरा यस्तो गर्छ, तपाईँको छोरीलाई पनि म यो बनाउँछु भनेर के ल अब। अनि लास्टमा के लेख्नु भएको छ, छोरासँग गीत रेकर्ड गराउँदै बस्नुहोस् भनेको छ होइन। तपाईँले हेर्नुभयो नि होइन, यही कुरा हो होइन।
हेरे हेरे त्यो चाहिँ हो लेखा छ त्यो।
मेरो त तपाईँहरूलाई पनि त बिन्ती हो नि त, म पनि बोल्न पाउँ न, किनभने त्योभन्दा अगाडि त मैले
हामी भोजराज थापासँग पनि यसको विषयमा त खास कुरो के हो बुझ्छौँ होइन, त्यो दोहोरो कुरा गर्नुपर्छ हामीले पनि।
होइन,
त्यो भएर यो कस्तो खालको कन्फ्युजन जस्तो लास्टमा आएर के
कन्फ्युजन केही पनि छैन कि कन्फ्युजन
होइन, म सुतेर बिहान 81 सालाले फोन गरेपछि यस्तो यस्तो भएको छ, के कुरा भएको थियो र भने मेरो कुरा केही पनि भएको छैन होइन।
हजुर,
केही कुरा नहुँदै गर्दा यो खालको स्ट्याटस यसो हेरेँ मैले, हेरिसकेपछि त भट्ट 36 मिनटमा हेरेको मैले। सालाले फोन गरिसकेपछि मलाई त भोजराजीको के हेर्नु छ, मलाई जरुरी नै छैन नि त। मलाई स्ट्याटस कसका आयो उठ्ने बित्तिकै आँखा मार्दै कसैको स्ट्याटस त हेरिँदैन नि त।
हो, आँखा अगाडि परे हेरिन्छ नत्र खोजेर हेरिन्छ।
अलि चाँडै के अरे उठेका मान्छेहरूले त्यो देखेछन्। अनि मलाई फोन आयो सालाको सुरुमै, के के भएको हो तपाईँले के अरे कल्पनाको बारेमा के बोलिसकेको थियो भिनाजु भनेपछि कल्पनाको बारेमा पहिल्यै कुरो भएको जुन भोजराजीहरू जानुभएको थिएन र भोजराजी डिबी सरले ल्याइसकेपछि यहाँ विष्णु दाईले बिबी अनुरागी दाईले के अरे गीत रेकर्ड गर्दै गर्दा पनि त्यो कुरो भएको थियो।
दाइ यता आउनु।
उहाँले इन्डिया जानुपर्छ, म चाहिँ यहाँ के अरे छोरीलाई एक्लै राख्दैन भनेपछि यहाँ पढाइ नभयो नि त होइन। त्यो पनि मर्सी स्कुलसँगै र मैले कुरा गरिदिएको त्यो बेला होइन। मर्सी स्कुलले मलाई भन्न लगाएको जुन जुन जो
यो कुरा भइसक्यो। अब
दाइ अब यता सुन्नु, अब तपाईँ के गर्ने छोरीलाई अब भोजराज सरसँगै तपाईँले पढाउने कि अथवा उहाँ सरले भने कि स्कुलमा पढाउने?
अन्तिममा के गर्ने?
होइन, मैले भनेको छैन प्लिज यार, मैले त्यहाँ पढाउनु पर्छ भनेको छैन कि, पहिले भएको कुरा हो।
होइन प्लिज यार, कस्तो अचम्म भरममा नपर्नु न मिडिया पनि अझै हामीसँग सम्बन्धको कुरै छैन कि।
अनि त्यो प्रिन्सिपल सरले कुरा भइसकेपछि म त आनन्दै भयो नि त होइन।
होइन, धेरै अगाडि त भएर रहेछ नि त, त्यो अर्थले मैले सोधेँ।
ल धेरै अगाडि भएर रहेछ, उहाँलाई विद्यालयले आफै कन्ट्याक्ट गर्नु भएको रहेछ।
त्यसपछि त
दाइले चाहिँ के सोच्नु भएको छ ल बताइदिनुहोस्। दाइको हातमा छ, किन भन्दा तपाईँको छोरी तपाईँको अधिकार छ।
मैले चाहिँ के सोचेको छु भने ठिक छ सर, मैले के सोचेको छु भने मैले यही कुरा मात्र भने सरलाई पनि पहिला पनि मेरो यहाँ व्यवस्था हुन्छ भने म चाहिँ नानु म आफूसँग लागेर बसाउँछु अनि चाहिँ सँगै भयो भने धेरै राम्रो होला, सहज होला भनेर मात्रै मैले यो कुरा गर्न लागि आएको सर। नत्र चाहिँ मैले भोजराज सरलाई दिनै नदिने होइन, अनि चाहिँ पटक्कै सरलाई त्यो माया नमारे जस्तै काम नगरे जस्तै मैले गरेको होइन सर। मैले पनि यता बस्यो भने अब सानै उमेर छ होइन, अब सर त कहिले कता होलान् कहिले कता होलान् होइन सर, नानुसँग त हुनु पऱ्यो नि भन्ने मेरो एउटा कुरा हो सर।
अब तपाईँको यहाँ व्यवस्था जागिर र छोरीले पढ्न पाए तपाईँ जे होस् सहकार्य गरेर अगाडि बढ्नुहुन्छ।
अनि के छ गीत रेकर्ड
एकदमै बढ्छौँ सर,
बाँकी रहेको जुन गीत रेकर्डहरू पनि अब के छ, भोजराज सरसँग सहकार्य गरेर तपाईँहरूको अगाडि बढ्छ नि होइन?
तर चाहिँ मलाई बस्ने व्यवस्था हुनु पऱ्यो यता।
अब
सहकारी हुन्छ, अगाडि बढिन्छ, तर चाहिँ बस्ने व्यवस्था नानुसँगै हुनु पऱ्यो सर।
ए हस् हस्,
सर एकैछिन है,
एकछिन होइन,
के छ?
एकैछिन प्लिज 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 है, एकैछिन।
बुझ्नुपर्ने कुरा त गर्नु पर्यो नि।
अनि सानो कुरा
किन हामीले आज सरलाई पनि गीत गाएको कारणले त खान
त्यही हो सर, नानुलाई म चाहिँ एक्लै चाहिँ छोड्दिनँ सर।
एकैछिन है,
ल ल
पाइएन नि त।
फेरि हजुरहरूले
बुझाइदिनु कृपया बुझाइदिनु।
आज सुप्रिमको मम्मी घरमा बेहोस अवस्थामा हुनुहुन्छ, यो जिम्मा को भोजा सरले लिनुहुन्छ?
त्यो एउटा कुरा है। अनि अर्को कुरो के रह्यो भने गीतको सुन है प्लिज,
अनावश्यक स्ट्याटसहरू हालेर के?
सर ऊ त भइहाल्यो सर, त्यस्तो होइन।
पक्नै गीतको कुरामा चाहिँ भोजराज सरले ल्याउनु भयो, कति बेला जीवन सरले ल्याउनु भयो, डिबी सरले लिएर आउनुभयो, आम मिडियाहरूले त कोही न कोहीलाई बोकिहाल्छ होइन।
हजुर।
यो त त्यो फ्यामिलीका लागि, त्यो सोसाइटीका लागि, त त्यो सम्बन्धित व्यक्तिका लागि त फ्युचरका लागि त बाहिर ल्याइदिनु भने त राम्रो कुरा हो नि। अनि कसले कति कति मान्छेहरूलाई ल्याउनु भएको छ र मैले मेरो छोरालाई कोसँग गीत गाउन लगाएको छु, यो क्लियर होस् है। कसैलाई मैले मेरो छोरालाई जोड्न चाहेँ अथवा त्यो ल्याएको मान्छेलाई चाहिँ मैले मेरो युट्युबमा गीत गाउन लगाएँ, बरु सकभर मैले पनि खोजेँ कि सकुन्जेल मैले पनि खोजेँ यो मान्छे पीडित छ अथवा यो मान्छेलाई चाहिँ हामीले ल्याइदिनुपर्छ, सबै मिडियाहरूले गरेका छन्। र अर्को कुरो, कुनै ल्याउने मिडियाका बारेमा मैले कतै लेखेँ अनि कतिका के भयो होला नि, कतिका के भयो होला नि, आइसकेपछि पनि होइन कतै बोलियो, उनीहरूको काम ल्याइदिने हो, देखाइदिने हो, बाँकी बाटो त आफूले खोज्ने हो नि होइन। सुप्रिमलाई एज अ भोइस अफ किड्सले ल्याइदियो, जिम्मा भोइस अफ किड्सले लिन्छ जीवनभरि सकिँदैन नि त होइन। उसका त अरू आउँछन्, मिडियाकर्मीहरूको पनि त्यही होइन,